हर्क साम्पाङ को पार्टीमा हुनुपर्ने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा मैले केही दिन अगाडि मात्रै भनेको थिएँ। कहिलेकाहीँ आशिका तामाङको हरकतहरू देख्दाखेरि लाग्छ आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा होइन, हर्क साम्पाङको टिममा हुनु पर्थ्यो भनेर। नभन्दै त्यो कुरा हर्क साम्पाङले पनि महसुस गरेछ। श्रम संस्कृति पार्टीको अध्यक्ष तथा सांसद हर्क साम्पाङको यो पोस्ट हेर्नुहोस्। अनि मैले आशिका तामाङलाई कुन सन्दर्भमा त्यसो भनेको थिएँ त्यो पनि हेर्नुहोस्, त्यस पछाडि बाँकी कुरा गरौँला। कहिलेकाहीँ त सांसद आशिका तामाङको हरकतहरू देख्दाखेरि लाग्छ कि आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा होइन, हर्क साम्पाङको टिममा हुनु पर्थ्यो। सांसद आशिका तामाङ बच्चा जस्तो रिसाएर बक बोक बोक हिँडेको यो भिडियो हेर्नुहोस्, त्यस पछाडि बाँकी कुरा गरौँला। यो भिडियो हेर्नुहोस्।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
कम्बोडियामा अवैध रूपमा बसेको एक नेपाली युवकको बिरामी भएर उपचारको क्रममा मृत्यु भएपछि त्यो शव नेपालमा ल्याउनु पर्ने कुरामा ढिलाइ भएको भन्दै आशिका तामाङ असन्तुष्ट भएको देखिन्छ। तर सांसद आशिका तामाङ असन्तुष्ट हुनु पनि ठिकै हुन्थ्यो त्यति बेलासम्म जबसम्म स्पष्ट कुराहरू र समस्याहरू के हो त्यो बाहिर नआउन्जेलसम्म र सरकारले कुनै पनि तयारी नगरुन्जेलसम्म। तर यहाँ परराष्ट्र मन्त्री शिशिर खनालले भएको के हो, समस्या के हो, किन ढिलो भयो, ती सबै कुराहरू स्पष्ट रूपमा सदनमा जानकारी दिँदा दिँदै पनि यसरी बच्चा जस्तो बोक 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 उठेर हिँड्नु अलि शोभनीय भएन। परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट रूपमा भन्नुभएको छ कि वैध रूपमा कानुनी रूपमा बाहिर काम गर्न गएको, वैदेशिक रोजगारमा गएको कुनै पनि श्रमिकको मृत्यु भयो भने सरकारले त्यसलाई सहजै रूपमा नेपालसम्म ल्याउन सकिने, तर अहिलेसम्म नेपालमा कुनै पनि अवैध रूपमा वैदेशिक रोजगारमा गएको श्रमिकहरू मृत्यु भए वा कुनै पनि समस्यामा परे वैध रूपमा कानुनी रूपमा गएको श्रमिकहरूलाई जसरी सहज ढङ्गले नेपालमा ल्याउन सकिने कानुन नबनेको स्पष्ट पार्नु भएको छ। कुरा र सरकारको काम यतिमा मात्रै सीमित भएको भए पनि आशिका तामाङ रिसाउनु स्वाभाविकै हुन्थ्यो। वैध रूपमा होस् या अवैध रूपमा होस्, नेपाली नागरिक नै समस्यामा परेको छ, मृत्यु भएको छ, नेपालमा त ल्याउनु पर्यो नि भनेर प्रश्न उठाउन सकिन्थ्यो। किन कानुन नबनाएको, त्यसको लागि आवश्यक कानुन बनाउनु पर्छ कि पर्दैन भनेर कानुन बनाउन माग गर्न सकिन्थ्यो। छिटो प्रक्रिया अगाडि चाल्नु पर्यो भनेर माग राख्न सकिन्थ्यो। छिटो काम अगाडि बढाउन सरकारलाई दबाब दिन सकिन्थ्यो। त्यसका लागि आवश्यक कानुन निर्माण गर्नको लागि सरकारलाई सल्लाह सुझाव साथै साथ सहयोग दिन सकिन्थ्यो। धेर थोर रिसाउन स्वाभाविकै हुन्थ्यो। तर परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट रूपमा भन्नुभएको छ कि योभन्दा अगाडि कहिले पनि त्यस्तो खालको अवैध रूपमा गएको नागरिकको श्रमिकको हकमा कुनै पनि कानुन स्पष्ट रूपमा बनि नसकेको र अन्य नागरिकले वैध रूपमा तिरेको करको दुःख र मेहनत गरेर तिरेको करको संरक्षण गर्ने र सही ठाउँमा सदुपयोग गर्ने पनि नेपाल सरकारको कर्तव्य र दायित्व रहेको, त्यसको साथसाथै अवैध रूपमा गएकै भए पनि आफ्नै देशको नागरिकलाई कसरी राहत दिन सकिन्छ भनेर नयाँ कानुन निर्माण गर्ने साथै 15 करोड रुपियाँ बजेट पनि छुटाइसकेको जानकारी स्पष्ट रूपमा दिनुभएको छ। त्यति मात्रै होइन, नेपाल सरकारले गएको केही महिनाभित्र नै 800 भन्दा धेरै कम्बोडियामा फसेको नेपाली नागरिक उद्धार गरिसकेको जानकारी दिइसक्नु भएको छ। हो, मैले त्यति बेला त्यही सन्दर्भमा आशिका तामाङलाई त्यसो भनेको थिएँ। मेरो त्यो कुरा हर्क साम्पाङसम्म पुगे जस्तो छ। त्यही भएर हर्क साम्पाङले फेसबुकमा लेख्नु भएको रहेछ कि आशिका तामाङजीले गर्न खोज्नु भएको कुरा प्रतिपक्षको कित्तामा पर्छ। उहाँको विद्रोही स्वभाव मिल्ने पक्ष हाम्रो पक्ष हो। उहाँ झुक्किएर रासोपाको क्यान्डिडेट बन्नुभएको हो। खासमा उहाँको उद्देश्य श्रम संस्कृति पार्टीबाट मात्रै प्राप्त गर्न सकिन्छ, किनकि हामी अभियन्ता हौँ। मेरो व्यक्तिगत कुरा राखे अन्यथा नदिइदिनु, उहाँले नलिदिनु खोज्नु भएको होला, नदिइदिनु लेख्नु भएको रहेछ। हर्क साम्पाङज्यू, तपाईँले कुरा सही गर्नुभयो। तपाईँहरू अभियन्ता नै हो, किनकि एउटा सांसद अनि एउटा अभियन्तामा धेरै फरक पर्छ। तपाईँहरू अहिलेसम्म जनताले चुनेर पठाएको एउटा सांसद बन्न सक्नुभएको छैन। तपाईँहरू अझै पनि त्यही अभियन्ताको स्तरमा हुनुहुन्छ। जनताले चुनेर पठाएको जनप्रतिनिधि, सांसद, नेता र अभियन्तामा धेरै फरक पर्छ, धेरै फरक छ। सुरुमा अभियन्ताकै कुरा गरौँ। अभियन्ता विद्रोही स्वभावको नै हुन्छ। विधि विधान, नियम कानुन र कानुनी प्रक्रियाहरूको मतलब हुँदैन। जहाँ जति बेला पनि जस्तो अवस्थामा पनि तत्काल आफूलाई चाहिएको बेला, आफूले मागेको बेला, आफूलाई चाहे जस्तो, आफूले मागे जस्तो हुनुपर्छ भन्ने नै अभियन्ताको सोच हो। उदाहरणको लागि भोक लागेको बेला रोई कराई गरेर आमा बाबुलाई सताउने जिद्दी बालकको जस्तो आगो बाल्नुपर्छ, भाँडा बसाउनुपर्छ, पकाउनुपर्छ, केही समय पर्खिनुपर्छ, समय लाग्छ भन्ने कुरा थाहा हुँदैन, बोरामा अन्न छ कि छैन थाहा हुँदैन, सिर्फ उसको पेट भर्नु पर्यो। हो, ठ्याक्कै तपाईँहरू पनि त्यही क्याटेगोरीमा पर्नुहुन्छ। र एउटा जनताले चुनेर पठाएको जिम्मेवार जनप्रतिनिधिको काम भनेको नियम कानुन विधि विधानलाई आफूले पनि पालना गर्दै अरूलाई पनि पालना गर्न लगाउँदै भविष्यमा आउन सक्ने समस्याहरूलाई पनि ध्यानमा राख्दै लामो कानुनी प्रक्रियाहरू पुरा गर्दै काम गर्नुपर्छ। समय लाग्छ, धैर्य चाहिन्छ, पुरा गरेरै छाड्ने अठोट चाहिन्छ, स्रोत साधनको मूल्याङ्कन गर्नुपर्छ, पुग्छ पुग्दैन हेर्नुपर्छ, कहाँ कति चाहिन्छ हेर्नुपर्छ, सबै कुरा ध्यानमा राख्नुपर्छ। 10,000 रुपियाँ सरकारी बजेट निकालेर काम गर्न पनि लामो प्रक्रिया पुरा गरेर निकाल्नुपर्छ। साँच्चीकै एक इमान्दार र जिम्मेवार जनप्रतिनिधि हो भने हरेक पाइला पाइलामा जनताको समस्यासँगै कानुनी प्रक्रियाहरूलाई पनि राम्रोसँग ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। सिर्फ एकहोरो बेडा जस्तो त बन्नु भएन होइन, अभियन्ता जस्तो। यस विषयमा तपाईँहरूको भने चाहिँ तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोस् अनि भिडियोलाई सक्दो सेयर गरेर हाम्रो नेता अभियन्ताहरूसम्म पुर्याइदिनुहोस् है त।